भुटान पुग्नु भएको थियो। 2022 सालमा श्री स्वामीजी महाराज 97 वर्षको हुनुहुन्थ्यो। श्री स्वामीजी महाराजको भुटान यात्राको क्रममा श्री स्वामीजी महाराज सुरे, सर्वाङ, दागपेला जस्ता ठाउँमा पनि पुग्नु भएको थियो। भुटान यात्राको क्रममा श्री स्वामीजी महाराज भारत भूमि देवश्री देवसुरे भन्ने ठाउँमा पनि रहनु भएको थियो। नेपाल देशीय आद्य जगद्गुरु योगिराज स्वामीजी महाराजको वैभव श्रवण गर्ने क्रममा भुटानको माउ गाउँमा रहनुहुने अनन्त श्री विभूषित वैकुण्ठवासी स्वामी श्री नारायणाचार्यजी महाराजका नाति श्री लक्ष्मी नारायण प्याकुरेल गुरुज्यूका मुखारबिन्दबाट दिव्यवाणी श्रवण गर्न गइरहेका छौँ।
ॐ श्री परमात्मने नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तपर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। कौडिन्यगोत्रवरवारिधिपूर्णचन्द्रं पद्माक्षयोगिचरणार्चनसक्तचित्तं स्वाचार्यदेववचनामृतपानतुष्टं नारायणं गुरुवरं शरणं प्रपद्ये। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। जय श्रीमन्नारायण। अखिल हे प्रत्यनिकानन्द ज्ञानानन्दैक स्वरूपो ज्ञान शक्त्यादि कल्याण गुणगण विभूषित सकल जगत सृष्टि स्थिति संहारकर्ता भगवान श्री लक्ष्मीनारायण प्रभुका श्री युगल चरण छविमा साष्टाङ्ग दण्डवत गर्दै, साथै श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्य भय वेदान्त प्रवर्तकाचार्य सत्सम्प्रदायाचार्य योगनिष्ठ तपोनिष्ठ अष्टाङ्ग योग निपुण गोदुग्धहारी आवाल ब्रह्मचारी जगद्गुरु श्री कमलनयनाचार्य स्वामीजी महाराजका श्री युगल चरण छविमा साष्टाङ्ग दण्डवत गर्दै र समस्त आचार्य चरणबिन्दुमा साष्टाङ्ग प्रणति गर्दै र सम्पूर्ण भक्त भागवत जन्मा साष्टाङ्ग प्रणति गर्दै आज यो परम पावन अवसर श्री जगद्गुरु योगिराज कमलनयनाचार्य श्री स्वामीजी महाराजको 152वां जन्म जयन्तीको महोत्सवमा हामी उपस्थित भएका छौँ र आज सहर्षको दिन हो र हामी एकत्र यो एसआरडी भक्ति श्रीमद् रामानुज दर्शन भक्ति च्यानलको माध्यमबाट स्वामीजीको आज यो दिव्य पावन उत्सवलाई मनाउन गइरहेका छौँ। र स्वामीजी महाराजका चरित्रहरू अनेक छन्। स्वामीजी महाराजको एउटा स्वरूप हेर्दाखेरि बाहिरी स्वरूप एउटा मनुष्यको जस्तो भए तापनि, एउटा तन मानव तन भए तापनि साक्षात् भगवान श्रीमन्नारायणको अंश हुनुहुन्छ। स्वामीजीका चरित्रहरूले हामीलाई प्रश्न पार्दछ र स्वामीजी महाराजका यस्ता धेरै लीलाहरू छन्। र आज हामी श्री लक्ष्मीनारायण मन्दिर एवं आद्य जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम श्री माउगाउँ तथा सुरेको प्रतिनिधित्व गर्दै भुटानबाट यो दास स्वामीजी महाराजका दिव्य चरित्रहरूलाई केही सार संक्षेपमा लिएर उपस्थित भएको छ। र स्वामीजी महाराजका लीलाहरू अलौकिक छन् भनेर मैले भनिसकेँ। र स्वामीजी महाराजका भुटानमा आउँदाका केही चित्रहरू, म केही चरित्रहरू यो वर्णन गर्न गइरहेको छु। हुन त स्वामीजी महाराजका चरित्रहरूलाई यसरी वर्णन गरेर सकिँदैन, अलौकिक पनि छन् र अथाह पनि छन्। त्यसैले गर्दा स्वामीजी महाराज जब उहाँको बाल्य अवस्थादेखि नै अति नै अनौठा चरित्रहरू स्वामीजी महाराजका जीवनीमा पाइन्छन् र कति भक्तहरूले देख्नु पनि भएको छ। स्वामीजी महाराज यस्तो यो बौद्धिस्ट राष्ट्रमा आएर यही खुसी लाग्छ हामीलाई, हामी जस्ता अकिञ्चनमाथि ठुलो दया गर्नुभएको छ। हाम्रो यो भुटान राष्ट्र हुन त धर्म राष्ट्र भनेर यसलाई मानिन्छ। यहाँ स्वामीजी महाराजले आएर वैष्णव सम्प्रदायको व्यापकता गरिदिनु भएको छ। हामी जस्ता अकिञ्चन असहायलाई सहायता दिनुभएको छ र यसरी बार बार भगवानका उत्सव, भगवानका चरित्र कथा र यो भक्ति मार्गलाई लिएर शरणागति मार्गलाई अपनाएर हामीले आफ्नो जीवनलाई धन्य, कल्याण र कृतार्थ मोक्षको अधिकारी बनाउन पाएका छौँ। यो सबै स्वामीजी महाराजको ठुलो योगदान छ यहाँमाथि। र स्वामीजी महाराजले भन्नुभएको छ, यो भुटान देश अति नै धर्मप्रिय देश हो, यसमा धर्मको रक्षा हुन्छ, यहाँ खुब धर्मको बीजारोपण गर्नुपर्छ है भनेर आफ्ना सत्शिष्यहरूलाई बताउनु भएको। र यो स्वामीजी महाराजको वचन अहिले पनि यहाँ पूर्णतया चलिरहेको छ। हाम्रा भुटान अधिराज्यका श्री पाँच महाराजले पनि हाम्रो हिन्दू धर्मप्रति धेरै आस्था र विश्वास जगाउनु भएको छ र विविध स्थानमा हिन्दू धर्मका हिन्दू मन्दिरहरू बनाउँदै भक्तहरूलाई यहाँ सेवा गर्नु, हिन्दू धर्मको प्रचार प्रसार गर्नु भन्ने उहाँको पनि आज्ञा छ। यो यस्तो परम सन्त आउनुको यो ठुलो महिमा यहाँ अहिलेसम्म रहेको छ र हाम्रा जगद्गुरु यहाँ आएर सबैभन्दा पहिला अगाडि नेपाल आदि ठाउँबाट घुम्दै घुम्दै भारतको सीमालाई पनि पार गरेर यो भुटान क्षेत्रमा प्रवेश गर्नुभयो र भुटान क्षेत्रका पनि तराईका राम्रा राम्रा जग्गालाई छोडेर एउटा माउगाउँ जस्तो विकटिलो ठाउँमा स्वामीजी पुग्नुभयो र त्यहाँ गएर स्वामीजीले भक्तहरूलाई सताउँदै भन्नुभयो, हेर यो ठाउँ अति पवित्र छ, अति पावन छ, जसमा पूर्व वाहिनी नदीहरू छन्, डाँडा काँडा हिमालले देखिएको, हिमालले ढाकेको र गाउँको बीचबीचमा यसरी उत्तर वाहिनी नदी बनेर बगेका यो क्षेत्रमा त भगवानको आराधना गर्नुपर्छ, पूजा गर्नुपर्छ। र कति भक्तले नमानेको पनि हामी यसरी मन्दिर बनाउन त सक्दैनौँ। स्वामीजीले भन्नुभयो, एउटा ईश्वरको मन्दिर स्थापना गरेर एउटा ईश्वरको पूजा गर्न सक्दैनौ भनेदेखि तिमीहरूले मानव तन प्राप्त गरेको के स्वराकार भयो? र यो मानव तनलाई कल्याणको लागि भगवानको भक्ति हुनुपर्छ भन्ने आश्वासन दिनुहुन्थ्यो स्वामीजीले आफ्ना शिष्यहरूमाथि। स्वामीजीको यो वचनलाई सुनेपछि त स्वामीजी थोरै क्रोधमा यी वचन भनिदिने बित्तिकै त भक्तहरूले डराएर स्वामीजी हुन्छ, हजुरका हामी वचनलाई सहर्ष स्वीकार गर्छौँ र कसैले यसरी जमिन दान दिने, कसैले मन्दिर बनाउनका लागि योगदान गर्ने र स्वामीजी यसको शिलान्यास भइहालोस् भनेर यसरी स्वामीजी माथि वचनहरू राख्दा स्वामीजीले शिलान्यास गरिदिनु भयो माउ गाउँमा गएर। यसमा अरू धेरै चरित्रहरू लुकेका छन् तर आज हामीलाई छोटो समय छोटो छ। त्यसैले गर्दाखेरि स्वामीजी महाराजका स्वयं करकमलद्वारा श्री लक्ष्मीनारायण मन्दिरको शिलान्यास भयो र समय व्यतीत हुँदै गयो र मन्दिर बनाउने कार्य पनि सुचारू रूपमा चल्दै गयो। यता स्वामीजी महाराज अन्य धर्म प्रचारको रूपमा अरू अरू जग्गामा घुम्दै घुम्दै पुनः धेरै समय पछाडि 2038 सालमा आएर स्वामीजी महाराजले पुनः श्री लक्ष्मीनारायण मन्दिरमा विग्रह स्थापन गरी स्वयं प्राण प्रतिष्ठा पनि गराइदिनु भयो। प्राण प्रतिष्ठा गराइसकेपछि उत्तराधिकारीको रूपमा श्री अनन्त विभूषित श्री स्वामी नारायणाचार्य स्वामीजीलाई तिमीले यहाँको रेखदेख र भगवानको सेवा गर्नु भन्ने कृपा स्वामीजीले श्री नारायणाचार्य स्वामीजीप्रति प्रदान गर्नुभयो। र स्वामीजीको यस वचनलाई, आचार्य वचनलाई सहर्ष स्वीकार गरेर श्री नारायणाचार्य स्वामीजीले भुटानमा श्री वैष्णव सम्प्रदायको व्यापकता र साथसाथै स्वामीजीले स्थापन गरिदिएको मन्दिरको एकदम रेखदेख गरेर यसलाई निरन्तर भगवानको सेवामा अलिकति पनि त्रुटि हुन नदिकन सेवा गर्दै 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 अन्तिममा जब स्वामीजी नारायणाचार्य स्वामीजीले आफ्नो त्यस दिव्य देहलाई त्याग्नुभयो र जुन वचन थिए मलाई स्वामीजीले लगाइदिएको, मेरा गुरुले लगाइदिएको वचन योभन्दा अर्को मेरो केही छैन भन्ने उहाँको पनि एउटा भावना थियो। र अन्तिममा पनि उहाँले जब बेलुकाको भगवानको आरती भोगराग आफै लगाएर त्यस पछाडि आफ्नो त्यो शरीरलाई त्याग दिनुभयो र भगवानको श्री दिव्य वैकुण्ठ धाममा जानुभयो। र स्वामीजीका पुत्र अहिले वर्तमान श्री अनन्त विभूषित श्री माधवाचार्य स्वामीजी त्यही सेवालाई निरन्तरता दिएर श्री लक्ष्मीनारायण मन्दिरको माउगाउँको महन्तको रूपमा हुनुहुन्छ र उहाँले भुटानमा श्री वैष्णव सम्प्रदायको प्रचार प्रसार र भगवान श्री लक्ष्मीनारायणको सेवा आराधना गर्ने दृढ सङ्कल्प लिएर यसरी अहिले यस्तो प्रकारले चलिरहेको छ। र आज पनि हामी अन्य यो लकडाउनको प्रभावले आफ्नो आश्रममा जान नपाए तापनि श्री स्वामीजी महाराज स्वयं रहेर आज स्वामीजीको दिव्य यो उत्सवलाई अन्य भक्तहरूको साथ लिएर दिव्य भव्यको साथमा मनाउनु भयो। र यसै गरी स्वामीजी महाराजको भुटानमा पहिलो स्थान नै श्री लक्ष्मीनारायण मन्दिर माउगाउँ पर्दछ। र स्वामीजीलाई त्यति एउटा मन्दिर प्राण प्रतिष्ठा गरेर पनि स्वामीजीका मनमा अझै प्रसन्न भएन, भुटानमा अझै दोस्रो पनि मन्दिर स्थापना गर्नुपर्छ भन्ने यस्तो भावना बढ्दै बढ्दै स्वामीजी पुनः भ्रमण गर्दै आउने क्रममा सुरेतर्फ लाग्नुहुन्छ। स्वामीजी महाराजले भन्नुभयो, सुरे कस्तो छ त भन्दाखेरि एक ठाउँमा यता पनि म भगवानको मन्दिर स्थापना हुनुपर्छ भनेर बताउनुहुन्छ। र यो जग्गालाई भन्नुभयो कस्तो छ त यो जग्गा भन्दाखेरि एउटा यस्तो प्रकारको जग्गा छ जसमा पहिला त्रेतायुगको बेलामा भगवान श्रीराम पनि आएर एक रात बास बसेको ठाउँ हो, यस्तो पवित्र ठाउँ, त्यहाँ मन्दिर बनाउनुपर्छ भन्ने स्वामीजीले बताइदिएपछि स्वामीजी कहाँ आउनु भएको थियो भगवान, यो त हामीलाई थाहा छैन भक्तहरूले भन्छन्। स्वामीजीले सबै बताइदिनु भयो, यस्तो यस्तो प्रकारको स्थान छ। र खोज्दै खोज्दै जाँदाखेरि सूर्यको त्यो जुन पल्लो डाँडा भन्छन्, अर्थात् उसलाई अहिले प्रसिद्ध चिनिने नाम खदाल डाँडा भनेर पनि चिनिन्छ। त्यहाँ गएर हेर्दाखेरि त्यहाँका जुन ठुल्ठुला ढुङ्गाका आकृतिहरू पनि एकदम शेषनागका आकृति भएका, कोही कोही वृषभका आकृति भएका, कोही कछुवाका आकृति भएका, यस्ता प्रकारका ती ढुङ्गाहरूलाई देखे। दुवैतर्फबाट नदीहरू बगिरहेका र यस्तो प्रकारको स्थानलाई बताउने बित्तिकै त्यो ठाउँ नै अति पवित्र छ। र पछाडि आएर स्वामीजीले हेर्दाखेरि त मुनिबाट शेषाद्रीसम्म मुनिबाट जुन त्यो डाँडाको मुनिबाट एउटा ठुलो नि ढुङ्गाले चाहिँ यस्तो प्रकारले त्यो माथिको डाँडालाई बोके जस्तो मानौ शेषाद्री त्यस्तो प्रकारको पर्वत देखिन्छ त्यहाँ। र त्यहीँ नै स्वामीजी अन्तिममा आउनुभयो र त्यहीँ आएर आफ्नो योगद्वारा आफ्नो दिव्य देहलाई समाधिमा समाधिस्थ गरिदिनु भयो। र समय बित्दै गयो, यहाँ लक्ष्मीनारायण भगवानको मन्दिर बनिनुपर्छ भन्ने भक्तहरूलाई स्वामीजीले भनिसक्नु भएको थियो। र समय बित्दै गए पछाडि पछाडि गएर त्यहाँ स्वामीजीकै जुन कुटी थियो त्यही जग्गामा अहिले श्री दिव्य लक्ष्मीनारायण मन्दिर बनियो। त्यहाँ श्री स्वामी अनन्त विभूषित नारायणाचार्य स्वामीजीको अध्यक्षतामा त्यहाँको प्राण प्रतिष्ठा कार्य पनि सम्पन्न भएर अहिले स्वामीजी महाराजका दुईटा मात्र मठ भुटानमा प्रसिद्ध छन् श्री लक्ष्मीनारायण मन्दिरको नाममा एवं आद्य जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम भनेर मानिन्छ। यहाँ गएर भक्त भागवतहरू स्वामीजीका गुणगान, भगवानका चरित्रहरू, पावन चरित्र र भगवानका विशेष जन्म जयन्तीहरू र यसरी आज परेको जुन यो स्वामीजीका नक्षत्र उत्सवमा पनि यसरी आनन्द लिइरहेका छन्। र यस्तै प्रकारले स्वामीजीको तेस्रो आश्रममा नजिकै आसाममा यहाँ देवसुरी भन्ने ठाउँमा पनि स्वामीजीको त्यहाँ बसेर धेरै भक्तहरूलाई धर्मोपदेश गर्नुभएको जग्गा छ। त्यहाँ पनि स्वामीजी बसेर भुटानका धेरै भक्तहरूलाई त्यहाँबाट शरणागत गराउनुभयो, धेरै धर्म प्रचार गर्नुभयो। त्यस स्थान पनि अति पवित्र छ र त्यहाँका भक्त भागवतहरूले पनि आज सानो रूपमा भए तापनि स्वामीजीको दिव्य यो उत्सवलाई 152मा उत्सवलाई मनाएका छन्। र हामी जहाँ जहाँ भए तापनि हाम्रा दिव्य पुरुष महापुरुष यस्ता जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको आज सानो रूपमा भए तापनि हामीले आराधना गऱ्यौँ र यसलाई अझै व्यापक रूपमा स्वामीजी महाराजको उत्सवलाई मनाउनका लागि हामी सबै आज श्रीमद् रामानुज दर्शन भक्ति च्यानलको माध्यमबाट यसरी जोडिएर स्वामीजीको विशेष उत्सवहरू मनाउने क्रममा छौँ। र यसरी यो एसआरडी भक्तिको अर्थात् श्रीमद् रामानुज दर्शन भक्तिको माध्यमबाट हामी स्वामीजीको यो 152मा जन्म जयन्ती दिव्य भव्यको साथमा मनाउनेछौँ। र यस्ता अगाडि पनि आचार्यका यस्ता दिव्य महिमाहरू गाउने, आचार्यका यस्ता उत्सवहरू मनाउने यस्तो प्रकारको हाम्रो अथक प्रेरणाहरू उनै भगवानको कृपा र आचार्यको कृपाले पूर्ण हुन्छ होला भन्ने विश्वास लिँदै र दास पनि यी स्वामीजीका यी दिव्य चरित्रहरूलाई वर्णन गर्दै गर्दै अहिलेलाई बिदा लिन्छ। श्री स्वामीजी महाराजका यस्ता पावन कार्यहरू अझै अगाडि बढेर जाउन् र सम्पूर्ण भक्तहरूले आज स्वामीजी महाराजको यो दिव्य दर्शन गर्नुहुनेछ, दिव्य दर्शन गर्न पाउनुहुनेछ। र यस्तो प्रकारले हामी सबै सहमति भएर यो विश्वभरि फैलिएको महामारीको प्रकोप हाम्रा श्री जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजीलाई हामी आज सुनाउनेछौँ। प्रभु, यस्तो प्रकारको प्रकोपबाट हामीलाई बचाइदिनुहोस् भनेर हामी आफ्नै आचार्यलाई प्रार्थना गर्दछौँ। आचार्यको प्रार्थना नै भगवान्सम्म पुग्दछ र यस्तो प्रकारले हामी यस्तो प्रकारको यो विश्वभरि फैलिएको यो प्रकोपबाट पनि बच्न सक्नेछौँ भन्ने सन्देश सम्पूर्ण भक्त महानुभावहरूलाई बाँड्दै दास बिदा लिन्छ। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।